Jai Mongol. Please subscribe the FR Online TV and please like, share and comment, and please click the bell icon to get notification. Jai Mongol.
Online टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रतीक्षा। आज मैले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएको छु मंगोल नेसनल अर्गनाइजेसन काभ्रे जिल्ला सभाको अध्यक्ष कमल तामाङज्यूलाई। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन र पछिल्लो समय मंगोल नेसनल अर्गनाइजेसनले बढाइरहेको राजनीतिक गतिविधिहरूको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। यतिखेर भने तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि कमल तामाङज्यू। यतिखेर भने उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। जय मंगोल।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यो तेमाल गाउँपालिकाको अधिवेशन आइरहेको नजिकीको अवस्था छ, त्यसले गर्दा हामी दौडधुपमा नै व्यस्त छौँ र यो तेमाल गाउँपालिका अन्तर्गत हामीले अपिल पत्रहरू बाँड्दै हिँड्ने र यो गाउँ गाउँ जाउँ मूलवासी जगाउँ अभियानमा हामीले 9 दिनको अभियानलाई पुरा गरेर चाहिँ अहिले बसिरहेको अवस्था छ।
भनेपछि तपाईँ पुरै राजनीतिक विभिन्न क्रियाकलापहरूमै व्यस्त हुनुहुँदो रहेछ।
हजुर,
तपाईँ यो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहिलेबाट लाग्नुभयो?
म वास्तवमा 2075 साल 2 महिना 25 गतेको दिन मैले साधारण सदस्य लिएको रहेछु। अहिले आएर थाहा भयो, तर यो राजनीतिक हिसाबले मलाई चाहिँ जनचेतना त्यति थिएन। त्यस कारणले गर्दाखेरि म यो राजनीतिकबाट चाहिँ दिक्क वाक्क भएर बसिरहेको अवस्थामा जब मङ्गोल दर्शन पाएँ त्यसपछि चाहिँ म अगाडि बढ्ने कुरा आयो र त्यस अन्तर्गत म चाहिँ तेमाल गाउँपालिका अध्यक्ष हुँदै अहिले जिल्ला सभा अध्यक्षसम्म अहिले काम गर्दै आइरहेको अवस्था छ।
तपाईँ चाहिँ अब गाउँपालिकाको अध्यक्षदेखि चाहिँ आउनुभएको, अहिले चाहिँ अब काभ्रे जिल्ला सभालाई चाहिँ नेतृत्व गर्दै अगाडि बढिराख्नु भएको छ।
हजुर,
तपाईँलाई जीवनमा कहिल्यै लागेको थियो म राजनीति गर्छु, म नेता बन्छु भनेर?
मैले सोच्या नै थिएन कि यसरी म यो लेभलमा आएर मैले यसरी चाहिँ काभ्रे जिल्लाको नेतृत्व गर्न पाउँछु भनेर मैले सोचेको पनि थिएन र यो मङ्गोल दर्शनले गर्दा मलाई यत्तिकोसम्म गरिदिनु भयो र ल्याइदिनु भयो र मैले नबुझेका कुराहरू धेरै यसमा आएर चाहिँ मैले सिक्ने मौकाहरू पाएँ। त्यस कारणले गर्दाखेरि चाहिँ म एकदम खुसी छु।
तपाईँले राजनीति गर्नुभयो, अब मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमै प्रवेश हुनुभयो होइन? यो तपाईँको राजनीति गर्नुको मुख्य उद्देश्य चाहिँ के हो, लक्ष्य चाहिँ के हो?
वास्तवमा हामी नेपालमा 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई कुण्ठित गरिएर हाम्रो संस्कार संस्कृति सबैलाई उन्मुख पारेर चाहिँ हामी निमित्तान्न पारेको रहेछ भन्ने कुरा बुझिसकेपछि अब मङ्गोल दर्शनबाट मात्र यसको निचोट निस्किन्छ भन्ने हिसाब भएको हुनाले चाहिँ यो मङ्गोल दर्शन सही रहेछ भन्ने हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडिएर चाहिँ काम गर्दै आइरहेको अवस्था छु।
तपाईँ चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले मात्रै अब जति पनि अब तपाईँहरूलाई कुण्ठित पारेको कुराहरू गर्नुभयो, यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्र समाधान गर्न सकिन्छ भनेर तपाईँ मङ्गोलमा लाग्नुभयो होइन, मंगोल नेसनल अर्गनाइजेसनमा।
हजुर,
अब नेपालमा त अब तपाईँले जति पनि अब त्यो समस्याहरू छन् नि त, त्यो समस्याहरू त अरू राजनीतिक दलहरूले पनि पुरा गर्न सक्थ्यो होला नि त, तर मङ्गोलमै नै चाहिँ किन लाग्नुभयो?
मङ्गोलमै चाहिँ लाग्नुको कारण वास्तवमा अरूहरू राजनीतिक दलहरू पनि छन्, तर अरू राजनीतिक दलहरूले दिन नसकेको भनेको मानव अस्तित्व। जब मानव अस्तित्वसम्म हामी पुग्न सक्दैन त्यसै कारणले गर्दाखेरि हाम्रो हक अधिकारहरू पनि प्राप्त हुँदैन भन्ने कुरा मेरो मन मस्तिष्कले नै थाहा पाइसकेपछि मङ्गोल दर्शनले मात्र यो मुक्तिको लडाइँ लडिदिन्छ भन्ने भएको हुनाले चाहिँ यो दर्शनलाई चाहिँ फलो गरेर म अगाडि बढिरहेको अवस्था छु।
त्यही अनुरूपले अब तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, अब काभ्रे जिल्ला सभाको अध्यक्ष पनि हुनुहुन्छ होइन? अब काभ्रे जिल्ला सभामा चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको माहौल, सङ्गठन विस्तार के कस्तो छ?
अहिले अब काभ्रे जिल्ला अन्तर्गत अब तेमाल गाउँपालिका मङ्सिर 11 गते अब हुन गइरहेको छ।
त्यसमा चाहिँ हामी व्यस्तता छौँ। र रोसी गाउँपालिका 1 र 2 को अब पनि अब कार्यक्रमहरू सम्पन्न गरेर आइसकेका छ। नमोबुद्ध नगरपालिकामा पनि हामीले वडा नम्बर 8 मा वडा सभा गठन गरेर आइसकेको अवस्था छ। र तेमाल गाउँपालिकामा 9 वडामा चाहिँ हामीले घर दैलो अभियानहरू चलाएर आइरहेको अवस्था छ। र बेथानचोक गाउँपालिका पनि हामीले गठन गरेर आइसकेको छु। र यसरी कन्टिन्यू गर्ने क्रममा अब तेमाल गाउँपालिका वडा नम्बर 3 मा पनि हामीले गठन गरिसकेको अवस्था छ। अब 1, 2, 3, 4, 9 सम्म चाहिँ हामीले वडा गठन गर्ने तयारी अवस्थामा रहेको छ। र यो अधिवेशनपछि तेमाल गाउँपालिकाको अधिवेशनपछि चाहिँ हामीले पूर्ण रूपमा सबैतिर चाहिँ सङ्गठन विस्तार गर्दै लाने र अगाडि बढ्दै जाने क्रममा हामी सहर्ष हाम्रो मित्रहरूले सबैले चाहिँ सहयोग गरिराख्नु भएको छ। र हाम्रो जिल्लाको बोडी र हाम्रो तेमाल गाउँपालिकाको प्रतिनिधिहरूसहित चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ।
भनेपछि अब तपाईँको काफ्ले जिल्लाको विभिन्न गाउँपालिकाहरूमा चाहिँ सङ्गठन विस्तार गरिसक्नु भएको रहेछ, गर्दै हुनुहुँदो रहेछ होइन। अब तपाईँहरूले चाहिँ यसरी सङ्गठन विस्तार गरिरहनु हुँदा अब अरू राजनीतिक दलहरूले त चुनावको मात्रै टार्गेट गरेर हिँड्नुहुन्छ नि त, तर तपाईँहरू त चुनाव आउनुभन्दा धेरै समय पहिलादेखि नै निरन्तर रूपमा गाउँ बस्तीतिर गइराखेको पाइन्छ। अनि मंगोल नेसनल अर्गनाइजेसनलाई त फेरि एक खालको आरोप पनि लाग्छ नि त, यसले चाहिँ अलि साम्प्रदायिकता फैलाउँछ, जातीय कुराहरू गर्छ भन्छन्। वास्तवमा कुरा चाहिँ के हो?
वास्तवमा हामी जनताको माझमा अहिले जानुको मुख्य उद्देश्य भनेको हाम्रो 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ अब मन मस्तिष्कमै ढलान गरेर चाहिँ राखेको अवस्था छ। हाम्रो मान्छेहरूले बुझ्ने मौका पाइरहेको छैन। आफू को हुँ र के हो भन्ने कुरा नै हाम्रो मान्छेलाई केही पनि थाहा छैन। त्यस कारणले गर्दा 80% अहिन्दू मूलवासी मङ्गोललाई जगाउने अभियानमा हामी लागि परेका छौँ। र भोलिको दिनमा यो अरू पार्टीहरूले चाहिँ तपाईँको भोटको लागि गरिन्छ भने हामी मानव अस्तित्वको लागि हामी लडिएको लडाइँ हो। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ बिउजाउनको लागि र हाम्रो हक अधिकार दिलाउनको लागि मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ हामी लागि परेको अवस्था छ।
त्यही अनुरूपले अब तपाईँहरूले विभिन्न कार्यक्रमहरू पनि गरिराख्नु भएकै छ। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसन के खालको आरोप पनि लागिन्छ भने यसले चाहिँ बाहुन छेत्रीको विरोध गर्छन् अनि यो जातीय कुरा गर्छ, धर्मको कुरा गर्छ भन्छन्। वास्तवमा के हो यो चाहिँ?
यो जातीय कुरा चाहिँ अब बाहुन छेत्रीले आरोप चाहिँ लगाइहाल्छन्, किनकि विगतमा पनि डाक्टर गोपाल गुरुङ आफैलाई पनि त्यसरी साम्प्रदायिक भयो भनेर चाहिँ उहाँलाई पनि विभिन्न कालखण्डमा अब देशद्रोहीको नाममा अब उहाँलाई पनि थुनिएको अवस्था थियो। अब हामीलाई यसरी जातीय राजनीति गर्यो भनेर चाहिँ उनीहरूले भन्ने कुरा हुन्, तर हामीले जातीय राजनीति गरेको होइन। हामीले नस्लाको कुरा अथवा वर्णको कुरा, विश्वमा 3 रेसका मान्छे हुन्छ भनेर चाहिँ विश्व वैज्ञानिकले प्रुभ गरेको कुराहरूलाई चाहिँ उजागर गर्दै हिँडिरहेको अवस्था छ। हामीले चाहिँ जातीयको राजनीतिक भनेको गरेकै छैन। जातीयको राजनीति त विगतमा माओवादीले गरेका थिए, ताम्सलिङ दिन्छु, नेवार राज्य दिन्छु, तमुवान दिन्छु, लिम्बुवान दिन्छु भनेर जातीय राजनीतिक मुद्दाहरू त उनीहरूले उठाएका थिए, तर हामीले त त्यसरी उठाएको छैन। हामीले त नस्ला, हामीले चाहिँ वर्णको हिसाबले चाहिँ हामी मंगोल वर्ण हौँ र आर्य वर्ण पनि छ र नेग्रो वर्ण पनि छ, तर मङ्गोलले चाहिँ मङ्गोलको चाहिँ देश भएको हुनाले हामीले मूल एजेन्डा भनेको हाम्रो मूल संविधानमा चाहिँ हामी मंगोल लेख्न पाउनुपर्छ भनेर चाहिँ हामीले आवाज उठाइरहेको अवस्था छ। यहीँको मूलवासी हामी हौँ भन्ने कुरो चाहिँ विदेशी आएर, अमेरिका जस्तो ठाउँको मान्छे आएर चाहिँ यहाँ सन् 1989मा चाहिँ गर्नुभएको छ, प्रमाणित गरेर चाहिँ डिएनए परीक्षण गर्दा 1 करोड 10 लाख वर्ष अगाडि तिनौ नदीको दोभानमा चाहिँ भेटिएको बङ्गारालाई डिएनए परीक्षण गर्दा प्रुभ गरेर राख्नु भएको छ भने यहाँको नसलवादी बाहुन छेत्रीबाट चाहिँ यिनीहरूले जातीय राजनीति गर्यो भनेर हामीलाई जुन किसिमको आरोप लगाएको छ त्यो चाहिँ सरासर मिथ्या कुराहरू हुन्।
भनेपछि तपाईँले जुन नसलवादी बाहुन छेत्री भन्नुभयो अनि जुन अब तपाईँले त्यो 80% को कुरा गर्नुभयो नि त होइन, जो यो देश चाहिँ मङ्गोलहरूको हो भन्नुभयो, के यो देश चाहिँ मङ्गोलको मात्रै हो?
यो देश वास्तवमा मंगोल नेसनल अर्गनाइजेसनको दर्शन अनुसारले र मंगोल नेसनल अर्गनाइजेसनको दर्शन भन्दा पनि यो देश विश्वमा 3 रेसका मान्छे हुन्छ भन्ने कुरा त अब सबैलाई प्रमाणित भएको कुरा हो। तर human race in the world भनेर चाहिँ 3 major human race In the world. अब संसारमा तीनवटा नस्लका मान्छेहरू हुन्छ भनेर भनिएको अवस्थामा चाहिँ अब तपाईँको मङ्गोल, आर्य, नेग्रो। मङ्गोलको उत्पत्ति भनेको चाहिँ शिवलेख आसपासमा नेपाल, चीन, भारतको चाहिँ शिवलेख आसपासमा भयो भन्दाखेरि अन्वेषण गर्दाखेरि अनुसन्धानकर्ताहरूले चाहिँ नेपालमा पाल्पाको तिनाउ नदीको दोभानमा 1 करोड 10 लाख वर्ष अगाडि भयो भन्ने कुरालाई चाहिँ प्रमाणित गरेर बस्नु भएको छ विश्वको वैज्ञानिकहरूले। जस्तै आर्यको उत्पत्ति भनेको क्यास्पियन सी र ब्ल्याक सीको माझमा भयो भनेर भनिएको छ। त्यस कारणले गर्दा यो देश भनेको मङ्गोलको हो भनेर हामी ठोकुवाका साथ भन्न सकिने अवस्था छ।
तपाईँले जुन मानव उत्पत्तिको कुरा गर्नुभयो, जुन अब मानव उत्पत्ति हुँदा अब यही पाल्पाको तिनाउ नदीको दोभानमा चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको कुरा गर्नुभयो, त्यस कारणले चाहिँ तपाईँहरू यो देश चाहिँ अथवा यो नेपाल चाहिँ मङ्गोलहरूको हो भन्नुहुन्छ।
हजुर,
त्यही अनुरूपले तपाईँहरूले अगाडि बढिराख्नु भएको छ। अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो नेपाल कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
मङ्गोल नेसनल अर्गनाइजेसनले यो देश यस्तो होस् कि जस्तै सिङ्गापुर, मलेसिया होइन, यो कोरिया, जुन किसिमको चाहिँ विगतका दिनहरूमा चाहिँ हामीभन्दा पनि नाजुक अवस्थामा पुगेका थिए, हाम्रो नेपालबाट डोनेसनहरू दिएका थिए। जस्तै इङ्ल्यान्डलाई पनि दालचिनी चामलहरू चाहिँ यहाँबाट चाहिँ उत्पादन गरेर दिएको इतिहासहरू हामीले हेर्न पाइन्छ। त्यस्तै नेपालमा पनि हामीले विकास उन्मुख बनाउनको लागि, विकास निर्माण गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राज्य सत्ता आइसकेपछि र यो देशको मूलवासी मङ्गोलहरूले चाहिँ यो देशको 80% अहिन्दू मूलवासीले यो देश चलाउन पाइसकेपछि यो देशको परिकल्पना नै छुट्टै नै भिन्नै प्रकारको हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको अवस्था छ।
यो देशमा जति पनि समस्याहरू छ, यो देश विकास भइराखेको छैन, विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा, विभिन्न ओहदामा विभिन्न समस्याहरू छन्। यो सबै समस्याको समाधान चाहिँ जब यो देशको मूलवासी मङ्गोलहरू यो देशको राज्य सत्तामा पुगिन्छ तब मात्र समाधान हुन्छ भन्नुहुन्छ तपाईँ?
हजुर, त्यही भएर यो देशमा जबकि यो जिउले चाहिँ पुच्छर हल्लाउनु पर्ने ठाउँमा पुच्छरले चाहिँ जिउ हल्लाएको अवस्था छ। यो देशको मूलवासी मङ्गोलहरूले चाहिँ राज्य सत्ता सम्हाल्नु पर्ने ठाउँमा विदेशबाट आएर आयातित मान्छेहरूले चाहिँ यो देश सञ्चालन गरेको हुनाले यो देश चाहिँ यो भुमरीमा फसिरहेको अवस्था छ। यो देशको उन्नति प्रगति कहिले पनि हुने सम्भावनै देखिँदैन, किनकि विदेशबाट आएर विदेशीहरूले सञ्चालन गरेको छ। त्यस कारणले गर्दा वन साङ्लाले चाहिँ घर साङ्लोलाई लखाट्छ भने जस्तै हिजो सन् 1495 मा भित्रिएका यी आर्यहरूले चाहिँ हाम्रो देश नै लुटिएर खाइसकेको अवस्थामा यिनीहरूले चाहिँ यो देश बनाउन सकिँदैन भन्ने कुरा चाहिँ विगतका इतिहासहरू हामीले पल्टाएर हेर्न सकिन्छ। 450 वर्ष भइसक्यो यी नसलवादी बाहुन छेत्रीबाट सञ्चालन गरिएको छन् र यो देशको मुहार किन फेर्न सकिने भन्ने कुरा त नेपाली जनताले प्रष्टसँग बुझिएको अवस्था छ।
यो देशमा चाहिँ अब त्यो बाहिरबाट आएका विदेशीहरूले चाहिँ देश चलाइरहेको कुरा तपाईँले जुन व्यक्त गर्नुभयो, अब यसरी भनिरहँदा फेरि बाहुन छेत्रीको अथवा आर्यहरूको मात्र एकहोरो विरोध गरेको जस्तो देखिन्छ नि त। अब जस्तै विभिन्न राजनीतिक दलहरूमा तपाईँले भन्नुभएको जस्तै विभिन्न मङ्गोल भन्ने मङ्गोल अनुहारकै मान्छेहरूले पनि त्यो अरू राजनीतिक दलहरूबाट त माथिसम्मै पुगिराखेको छ नि, छैनन् त?
माथिसम्म पुगे तापनि जब यो देशमा यो 80% अहिन्दू मूलवासी मङ्गोल र आर्यहरूको बीचमा जुन किसिमको मानवको चाहिँ नस्लाको हिसाबले चाहिँ विभेदपूर्ण तरिकाबाट यिनीहरूले हामीलाई ओझेलमा पारिएको छ, हामीलाई कुण्ठित पारिएको छ। त्यो समस्याहरू चाहिँ नबुझेको कारणले हाम्रो मङ्गोल समुदायको मान्छेहरू त्यहाँसम्म पुगिन्छ, तर रिमोट कन्ट्रोल चाहिँ उनीहरूको बाहुन छेत्रीको हातमा हुन्छ। उसले जा भन्दा जाने, आऊ भन्दा आउने, यो किसिमको राजनीति गरिएको अवस्था छ। हामीलाई स्वच्छ छविबाट हामीले आफ्नै घरमा चाहिँ आफै मालिक हुने सम्भावना बोकेका मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई नै सहयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ र त्यसै कारणले गर्दा अरूको घरमा गएपछि त्यो घरमा चाहिँ नोकर चाकर भन्दा केही पनि गर्न पाउँदैन, त्यो घरको चाहिँ उसले मालिक बन्न पाउँदैन। त्यस कारणले गर्दा अधिकांश हाम्रो मङ्गोल समुदायका मान्छेहरू काङ्ग्रेस, एमाले, राप्रपा जुनसुकै पार्टी दलहरूमा बसेर चाहिँ माथि पुगे तापनि त्यसले हक अधिकारहरू चाहिँ पाउनेवाला केही पनि छैन।
पाउनेवाला केही पनि छैन। अथवा तपाईँले भन्नुभयो जस्तै अब नेपालमा अरू राजनीतिक दलमा जति पनि आबद्ध भएर विभिन्न राजनीति गर्दै हुनुहुन्छ नि, जस्तै मङ्गोल अनुहारकै मान्छेहरू, तिनीहरूको रिमोट कन्ट्रोल चाहिँ तपाईँले भन्नुभयो, तपाईँको भनाइअनुसार चाहिँ आर्यनहरूको हातमा छ र आर्यनहरूले उठ भन्यो भने उठ्ने, बस भन्यो भने बस्ने अवस्थामा छन्।
हजुर, त्यही भएर नै यो देशको विकासको उन्नति हुन नसक्नुको कारण नै मेन त्यही होस्।
अब के मंगोल नेसनल अर्गनाइजेसन सत्तामा आयो भने चाहिँ यो देश उन्नति प्रगति अथवा तपाईँले भन्नुभयो जस्तो यो देशको मुहार फेरिन्छ त?
अवश्य पनि फेरिन्छ, किनकि जुन घरको चाहिँ मालिकले त्यो घरमा भाडामा आउने मान्छेले त्यो घरको त त्यति मतलब हुँदैन, उसलाई माया दाया हुँदैन। जुन घरमा बस्ने घरको घरबेटीलाई चाहिँ उसको घरको के चाहिँ बिग्रियो भन्ने कुरा र के यसलाई के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा त घर मालिकलाई मात्र हुन्छ नि। त्यो भएको हुनाले चाहिँ घर मालिक चाहिँ अहिले विदेशी भइसकेको अवस्था छ। यी आर्य नसलवादी आर्यहरूले गर्दाखेरि अब उनीहरू भाडामा आयो, भाडामा आएर बसिसकेपछि त्यो भाडामा बस्दा बस्दै उसले चाहिँ यो घर नै कब्जा गरेर चाहिँ लिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ नसलवादी बाहुन छेत्रीबाट चाहिँ यो सम्भावना देखिँदैन र उनीहरूको घर पनि होइन यो। त्यस कारणले गर्दा अब आउने हाम्रो जति पनि मङ्गोल रेसका फेसका मान्छेहरू छन्, यो चाहिँ इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने सबैलाई के भन्न आग्रह गर्छु भने अब काङ्ग्रेस एमाले माओवादी जुनसुकै पार्टीमा लागे तापनि बाहुन छेत्रीको हली गोठालो हुनुभन्दा केही पनि छैन। त्यस कारणले गर्दा आफ्नै घर के हो र कुन चाहिँ घर आफ्नो हो भन्ने कुरा राम्रोसँग स्पष्ट पारेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई सपोर्ट गरेर चाहिँ आउनको लागि म आह्वान पनि गर्न चाहन्छु।
अरू राजनीतिक दलमा लागेको काङ्ग्रेस एमाले माओवादी जुनसुकै राजनीतिक दलमा लागे पनि त्यो चाहिँ बाहुन छेत्रीको हाली गोठाला मात्रै हो, अरू केही पनि होइन।
हजुर, त्यो हली गोठालो मात्र हो, त्योभन्दा केही पनि हुनेवाला पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनको लागि पनि आह्वान गर्दछु र यो जुन किसिमको यो नसलवादी बाहुन छेत्रीबाट भनिएको कुराहरू सबै कुरालाई चाहिँ हामीले चाहिँ क्लियर कट गरेर चाहिँ जानुपर्ने स्थिति छ।
क्लियर कट गरेर जानुपर्ने स्थिति छ तपाईँले जुन भन्नुभयो। त्यसै गरी तपाईँहरू त आफूले आफूलाई मूलवासी भन्नुहुन्छ होइन? अनि त्यसै गरी अब यो देशको अब राज्य सत्तामा रहेको यो देशको सरकारले अथवा तपाईँहरूले त जनजाति आदिवासी भनिन्छ, तर तपाईँहरू चाहिँ आफूले मूलवासी मङ्गोल भनिन्छ। यो वास्तवमा जनजाति आदिवासी चाहिँ के तपाईँहरू होइनन् र?
वास्तवमा नेपालका यी बाहुन छेत्रीबाट सञ्चालित पार्टीहरूले चाहिँ आदिवासी जनजाति बनाउन खोजिँदैछ। 2048 सालमा, 2046 सालमा, तपाईँको 2046 सालमा चाहिँ गोरखपुरबाट राजा वीरेन्द्र सुरेश आले मगर मोहन विक्रम सिंहले चाहिँ आदिवासी जनजाति भनेर जनजाति भन्ने शब्दलाई चाहिँ लिएर आउनु भएको छ। जन भनेको कमारा, जाति भनेको थरी थरीका, हामीलाई चाहिँ कमारा बनाइदिएको अवस्था छ। हाम्रो मान्छेलाई थाहा छैन, इङ्ग्लिसमा नो म्याड जिप्सी, नो ल्यान्डेस, जग्गा जमिन केही पनि नभएको भनेर बुझिन्छ। आदिवासी भनेको चाहिँ 2051 सालमा एमालेको चौथो महाधिवेशनपछि मनमोहन अधिकारीले चाहिँ मोरङको वीरनगरबाट चाहिँ लिएर आउनु भएको छ। त्यो आदिवासी भनेको चाहिँ माइग्रेटेड पिपुल, बसाइ सर्दै आएको भन्ने हुन्छ। हामी चाहिँ कतैबाट चाहिँ बसाइ सर्दै आएको भन्ने त होइन नि त। हामी त यो देशको मूलवासी हो भनेर चाहिँ इन्डिजिनस पिपुल अफ नेपाल भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घमा शुद्ध दर्जा भइसकेको अवस्था छ। तर हाम्रो मान्छेलाई कतिपय थाहा छैन। त्यस कारणले गर्दाखेरि आदिवासी जनजाति भनेको यो देशकै होइन, दोस्रो दर्जाको नागरिक हो भन्ने बुझिन्छ। अनि त्यस कारणले गर्दा जब जर्मनका हिटलरले पनि त्यहाँका यहुदीहरूलाई चाहिँ आदिवासी जनजातिमा सूचीकृत गराएर 60 लाख यहुदीहरूलाई मारेको इतिहासहरू हामीले छर्लङ्ग हेर्न पाइन्छ सामाजिक सञ्जालमा अहिले। त्यस कारणले आदिवासी जनजाति बनाएर हामीलाई पनि यो देशबाट लखाड्ने चेष्टा यी बाहुन क्षेत्रले गरिएको अवस्था छ। त्यस कारणले हामी यो देशको असली मूलवासी मङ्गोल हौँ भन्ने कुरा चाहिँ विश्व वैज्ञानिकले आएर प्रुभ गरिएको अवस्था छ र यहाँको बाहुन क्षेत्रीहरूलाई चाहिँ हामीलाई आदिवासी जनजाति बनाएर पहिला त मौखिक रूपमा मात्र भनेका थिए, अब कानुनी रूपमा 2072 सालको असौजको 3 गतेका दिनमा भएको जुन संविधानले विभेदपूर्ण तरिकाले चाहिँ हामी मङ्गोललाई चाहिँ आदिवासी जनजातिको क्याटेगोरीमा राखेर हामीलाई यो देशबाट चाहिँ लखाड्ने चेष्टा गरिरहेको अवस्था छ। त्यस कारणले हामीले चाहिँ आदिवासी जनजाति होइन, यो देशको मूलवासी भन्ने शब्दलाई हामीले प्रस्फोटन गर्दै चाहिँ हामी गाउँ गाउँमा हाम्रो मान्छे सुतिएका मान्छेहरूलाई बिउजाएर चाहिँ लानुपर्छ भन्ने चाहिँ हाम्रो।
तपाईँको भनाइअनुसार नि अब यो जनजाति आदिवासी त होइन रहेछ तपाईँहरू, तर तपाईँहरूको मान्छेहरूलाई त जनजाति आदिवासीको कार्ड बाँडेर अब विभिन्न त्यो लिखित रूपमा नै त्यो सूचीकृत गरिराखेको छ नि त। जस्तै यो आदिवासी जनजाति कार्ड लिनेहरूलाई अथवा जनजाति आदिवासी कार्ड बाँड्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो आदिवासी जनजाति कार्ड बाँड्नेहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो देशमा यी अहिलेका राज्य सत्तामा आसीन यो आर्यहरूले चाहिँ अब हामीलाई आदिवासी जनजाति बनाएर यो देशबाट लखाने चेष्टा गरिरहेका छन्। हाम्रो मान्छेहरूले बुझ्नुपर्छ कि हामी यो देशको मङ्गोल हो र यो हामी चाहिँ मूलवासी हौँ भन्ने कुरा विदेशी आएर प्रमाणित गरिसकेको अवस्था छ। संयुक्त राष्ट्र सङ्घमा दर्ता हुने बेलामा सन् 1948 10 डिसेम्बरको दिनमा मानव अधिकारले चाहिँ प्रष्ट रूपमा भनिसकेको छन्, हामी चाहिँ यो देशको मूलवासी भनेर इन्डिजिनस पिपुल अफ नेपाल भनेर चाहिँ उद्घोष गरिएको अवस्था छ। त्यतिखेर गिरिजा प्रसाद कोइराला
तर नेपालमा त त्यही आदिवासीलाई नै इन्डिजिनियस भनिराखेको छ। तपाईँले नेपालीको डिक्सनरीहरूमा पनि हेर्न सकिन्छ नि त, जस्तै आदिवासी भनेको नै इन्डिजिनियस हो भनेर। के आदिवासी भनेको इन्डिजिनियस होइन?
आदिवासी भनेको चाहिँ माइग्रेटेड पिपुल हो, इन्डिजिनस भनेको मूलवासी हो। तर नेपालका यी आर्य शासक वर्गहरूले चाहिँ हामीलाई झुक्क्याएको अवस्था छ। विदेशीहरूलाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा उसले ढाँट्न सकेन, इन्डिजिनस पिपुल अफ नेपाल भनेर 63वटा समुदायलाई चाहिँ त्यहाँ नेपालको मूलवासी भनेर त्यहाँ दिएको छ। तर नेपालमा आइसकेपछि गिरिप्रसाद कोइरालाको चाहिँ त्यतिखेर प्रधानमन्त्री हुनुहुँदो रहेछ। त्यतिखेर उहाँले चाहिँ आदिवासी जनजाति मुलुकी ऐन भनेर चाहिँ किन यहाँ भन्यो, त्यहाँ चाहिँ मूलवासी मुलुकी ऐन भनेर बुझायो, यहाँ चाहिँ आदिवासी जनजाति मुलुकी ऐन भनेर चाहिँ भन्न लगायो। यसरी चाहिँ हाम्रो पैसामा बिकेका मान्छेहरू पनि छन्, हाम्रै रेसका हाम्रै फेसका मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो देशको मूलवासी र मङ्गोल हो भन्ने कुरा चाहिँ हामी यो मिडिया मार्फतबाट एफआरएन मिडियाबाट चाहिँ तपाईँलाई यो प्रस्तुत गर्न चाहन्छु।
तपाईँहरू चाहिँ अब यो देशको इन्डिजिनियस हो जुन आदिवासी होइन, र आदिवासी र इन्डिजिनियस भनेर जुन एउटै हो भनेर जुन एउटै त्यस खालको ट्रान्सलेटहरू गरिराखेको छ होइन, त्यो चाहिँ गलत हो भन्नुहुन्छ तपाईँ, झुक्याइराखेको छ भन्नुहुन्छ।
झुक्याएर, बिल्कुलै झुक्याएर राखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी अब यो 21औं शताब्दी अहिन्दू मूलवासीको मङ्गोलको शताब्दी हो। त्यस कारणले गर्दाखेरि हामी बिउजिनुपर्छ। हामी यो अवस्थामा पनि बिउजेन भने भोलिका आउने कमिङ जेनेरेसनलाई चाहिँ ठुलो अँध्यारोतिर चाहिँ धकेलिन्छ भन्ने चाहिँ महसुस हामी मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ गरिएको अवस्था छ।
अब नेपालमा अब विभिन्न आसन्न चुनावहरू पनि नजिकै छ होइन, अब विभिन्न चुनावहरूको तयारी चाहिँ तपाईँहरू कसरी गर्दै हुनुहुन्छ?
यो चुनावको अभियानलाई चाहिँ हामी गाउँ गाउँ ठाउँ ठाउँ गएर चाहिँ मूलवासी जगाउँ अभियानमा हामी अभियानहरू लिएर गइरहेको अवस्था छ। र यो बेथानचोक गाउँपालिका, अब यो रोसी गाउँपालिकामा पनि भइसकेको अवस्था छ।
के तपाईँलाई लाग्छ अब तपाईँको जनता अथवा नेपाली जनताले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर जिताउँछ?
अवश्य पनि अब जिताउँछ नै, किनकि अब कतिपय कुराहरू हाम्रो गाउँ घरमा हामीले बुझाउँदै गरेको अवस्थामा चाहिँ अबको राजनीतिक दल भनेको अब आउने कमिङ अब शक्ति भनेकै मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा विकल्प छैन भन्ने कुरा कतिपय जनताको मासबाट पनि हामीले सुन्न र बुझ्न पाइन्छ। अब कतिपय अजित भएर बसिरहेको अवस्था पनि छन्, यो वाक्का दिक्का लाएर बसेको अवस्थाहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू कतिपय चाहिँ सामाजिक सञ्जालमा मात्र देखिएका थिए, तर अहिले हामी गाउँ गाउँमा चाहिँ गएर चाहिँ सबैलाई ब्रिफिङ गरेर हिँडेको अवस्थामा चाहिँ सबैले चाहिँ अहिले चाहिँ हामीले प्रत्यक्ष रूपमा भेट्न पाए, हेर्न पाए, सुन्न पाए। यसरी नै आउनुपर्छ। भोलिको दिनमा हामी चाहिँ यो काङ्ग्रेस एमाले माओवादीलाई हामीले भोट दिनेवाला छैन, मङ्गोललाई नै दिन्छु भन्ने मान्छेहरू धेरै भेटिएको अवस्था छ।
भनेपछि जनताले पनि एक खालले खोजिराखेको छ, मंगोल नेसनल अर्गनाइजेसन रोजिसकेको छ, रोज्दै पनि राखेको छ। तपाईँहरू त्यसै अनुरूपले जनतामा जाँदै हुनुहुन्छ। अब विभिन्न चुनावहरू पनि आउँदैछ, पक्कै पनि तपाईँहरूले भाग लिनुहुनेछ होइन। तपाईँलाई पनि अब एक खालको शुभकामना अग्रिम रूपमा नै अब अगाडि बढ्नु होला, तपाईँहरूको त्यो अगाडि बढाउनु होला माग मुद्दाहरूलाई होइन, अब जनताको मन जित्नु होला भन्दै अब भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेको छौँ। अन्तिममा तपाईँ यो राजनीतिमा आउनु हुँदाखेरि जुन कोही पनि व्यक्ति कुनै न कुनै कुराले प्रेरित भएर कुनै क्षेत्रमा लाग्छन् भने अब तपाईँ त राजनीतिमा लाग्नु भएको छ, पक्कै पनि तपाईँको पनि यो प्रेरित गर्ने तपाईँको आदर्श व्यक्तित्व कोही होला? तपाईँको राजनीतिको आदर्श व्यक्तित्व अथवा प्रेरित व्यक्तित्व चाहिँ को हुनुहुन्छ?
यो राजनीतिक क्षेत्रमा मलाई 2075 साल 5 महिना 25 गतेको दिन रुबेन श्रेष्ठज्यूले चाहिँ मलाई साधारण सदस्य दिनुभएको थियो। त्यहाँ पछि चाहिँ उहाँले कार्यक्रममा बोलाउनु भयो। बोलाउनु भइसकेपछि म कार्यक्रममा आएँ। कार्यक्रममा आउँदाखेरि हाम्रो रिन्छेन सरलाई भेट्न मौका पाएँ र रिन्छेन सरको चाहिँ अभिव्यक्तिहरू मैले सामाजिक सञ्जालबाट त्यो भिडियोहरू हेर्न पाएँ। त्यो भएको हुनाले चाहिँ उहाँ रिन्छेन सरसँग भेट्ने मेरो धेरै इच्छा थियो। त्यस कारणले उहाँको चाहिँ इन्टरभ्यूहरू र भाषणहरू सुन्ने बित्तिकै म आफ्नो हृदयदेखि नै उहाँलाई भेट्न चाहन्छु र उहाँबाट केही सिक्न पाइन्छ भन्ने हिसाबले उहाँकै चाहिँ फलो गर्दै थिएँ र कार्यक्रममा भेटघाट पनि भयो। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ जिन्दगीमा यो मंगोल नेसनल अर्गनाइजेसनमा ल्याउनुमा चाहिँ रुबेन श्रेष्ठजी हुनुहुन्छ भने मेरो आदर्श गुरुको रूपमा चाहिँ मैले रिन्छेन तामाङज्यूलाई चाहिँ लिएको अवस्था छ।
फेरि यो नेपाली अथवा गाउँ समाजमा नेपालमा चाहिँ के भनिन्छ भने यो मंगोल समुदायको मान्छेहरू चाहिँ खालि त्यो मुड्का खेल्नको निमित्त, त्यो पाखुरा सुर्काउनको निमित्त, यो हतियारको काम कुराहरू गर्नको निमित्त चाहिँ अगाडि बढ्छन्, तर यो वैचारिक कुराहरू गर्न चाहिँ पछि पर्छन् भन्छन्। यो चाहिँ के हो? यो वैचारिक रूपमा राजनीति गर्न सक्दैनन् भन्छ नि मंगोलहरूले।
वास्तवमा यो बिल्कुलै गलत छ, किनकि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जुन किसिमको मंगोल वाद दर्शन निकाल्नु भएको छ, उहाँले निकाल्नु भएको दर्शनले वैचारिक विचारबाट चाहिँ लडेर जानुहोस् भन्नुभएको छ। कलमको निबबाट निस्केको शब्दलाई प्रस्फोटन गर्दै चाहिँ मन मस्तिष्कमा चाहिँ हाम्रो मान्छेलाई जगजगाउँदै चाहिँ लैजानुपर्छ, हात हतियारहरू उठाउनु हुँदैन भन्ने किसिमले चाहिँ उहाँले चाहिँ बुलेटको बाटो नभएर ब्यालेटको बाटो अपनाएर जानुपर्छ भनेर हामीलाई सिकाउनु भएको छ। कुनै पनि अब राजनीतिक दलहरू जस्तो नभएर हाम्रो चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा यस्तो राजनीतिक सङ्गठन हो कि वैचारिक विचारले लडिएर जाने र त्यस कारणले गर्दाखेरि यो विचारको मन मस्तिष्कबाट नै हामीले विचारले लडाइँ लडेर जित्नुपर्छ र हाम्रो समुदायलाई बिउजाएर लानुपर्छ भन्नेमा चाहिँ म आशावादी छु र हाम्रो फाउन्डर प्रेसिडेन्टको जुन निर्देशन र जुन दर्शनबाट चाहिँ प्रेरित भएर मैले अगाडि बढ्ने क्रममा मैले सिकेको कुराहरू यी नै हुन्।
तपाईँहरू चाहिँ जुन कलमबाट निस्केको शब्द र त्यो विचारबाट लडेको लडाइँ चाहिँ एकदमै शक्तिशाली हुन्छ भन्नुहुन्छ।
हजुर, यो तरबार भन्दा पनि कलम नै बलियो भन्ने कुरालाई चाहिँ डाक्टर गोपाल गुरुङज्यूले नै साबित गरेर जानुभएको छ। त्यस कारणले गर्दाखेरि अरू राजनीतिक दलहरूमा धेरै मैले देखेको छु, त्यस्तो चाहिँ हाम्रो राजनीतिक दलमा हुँदैन। हाम्रो चाहिँ विचारको लडाइँ लड्ने भएको हुनाले चाहिँ कतिपय मान्छेहरूले भन्नु भएको छ नि, अब यो हामी चाहिँ यो देशमा मानव अधिकार लागू गर्न चाहन्छौँ। मंगोल नेसनल अर्गनाइजेसनले चाहेको पनि मानव अधिकार हो, तर यो देशमा मानव अधिकार नै लागू भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मानव अधिकार चाहिँ लागू त भयो, तर कागजमा मात्र सीमित भएको छ। अनि हाम्रो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ पूर्ण रूपमा यो मानव अधिकार लागू भएर चाहिँ विचारको लडाइँबाट चाहिँ यो देशको सम्भावना हुन्छ भन्ने चाहिँ मंगोल दर्शनबाट पाएका छौँ।
जुन अब विचारकै लडाइँ लडेर चाहिँ तपाईँहरू यो देशको परिवर्तन गर्न चाहनुहुन्छ, त्यही अनुरूपले अब वैचारिक क्रान्तिलाई लिएर अगाडि बढिराख्नु भएको छ र विभिन्न सामाजिक सञ्जालबाट निहालिरहेको छु, म आफैले पनि हेरिरहेको छु मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न गतिविधिहरू। तपाईँहरू एकदमै शान्तिपूर्ण तरिकाले अगाडि बढ्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेको छ। अन्तिममा हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, त्यसै गरी तपाईँको श्रोता, तपाईँको शुभचिन्तक र तपाईँको कार्यकर्ताहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
म काभ्रे जिल्लाको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने यो एफआर अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने र यो नेपाल अधिराज्यभरि मेरो यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्णलाई 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई हामी अब को रहेछ के रहेछ भन्ने कुरा चाहिँ हामीले मन मस्तिष्कदेखि नै बुझ्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि विगतका कुराहरू हामी बाहुन छेत्रीबाट गरिएको जुन इतिहासहरू पढेर आएको छौँ, बाहुनबाट इनपुट भएर आउटपुट भएका चाहिँ इतिहासहरू, फ्याक्ट इतिहासहरू पढेको हुनाले हामीले सच्चा इतिहास यो देशको के हो भन्ने कुरालाई चाहिँ बुझ्नु आवश्यकता छ। जो मान्छेले आफ्नो इतिहास थाहा हुँदैन त्यो मान्छेले भविष्य निर्धारण गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि आफ्नो संस्कार संस्कृति के हो र आफू को हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा आफूले चिन्न सक्नुपर्छ भन्दै यो एफआर अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गोल।